जब म माया दिदीको घर बस्न आएँ, त्यो समय मेरो जीवनमा नयाँ मोड आएको थियो। म नयाँ सहरको वातावरणसँग अभ्यस्त हुँदै थिएँ र त्यहाँका सबै सदस्यहरूसँग बिस्तारै नजिकिन थालेकी थिएँ। दिदीको सानो परिवार थियो, उहाँ, उहाँको श्रीमान र उहाँका भाइ अर्जुन। अर्जुन केही समयदेखि जागिरको खोजीमा थिए र अहिले उनीहरूकै घरमा बसिरहेका थिए। म पनि पढाइसँगै केही पार्ट टाइम कामको खोजीमा थिएँ, त्यसैले समय धेरैजसो घरमै बित्थ्यो। दिदी मलाई धेरै माया गर्नुहुन्थ्यो। कहिलेकाहीँ मलाई भान्सामा सघाउन भन्नुहुन्थ्यो, कहिले पाहुनाहरूलाई चिया ल्याउन भन्नुहुन्थ्यो। एउटा दिनको कुरा हो। दिदीले मलाई भनिन्, सीता, अर्जुनको कोठामा खाना पुर्याइदेन। बिहानैदेखि उसले केही खाएको छैन होला। म चुपचाप खाना लिएर तेस्रो तलामा पुगेँ। ढोका ढकढक्याएँ। अर्जुनले ढोका खोल्दै हाँसेर भने, धन्यवाद सीता। उनले खाना लिँदै मलाई पनि भित्र जान आग्रह गरे, तर म मुस्कुराउँदै तल फर्किएँ। केही समयपछि मैले देख्न थालेँ कि अर्जुन मलाई केही बढी ध्यान दिन थालेका छन्। म जहाँ जान्थे त्यहीँ उपस्थित हुने, कुराकानी गर्न खोज्ने, अनावश्यक प्रसङ्गहरू ल्याउने, यी सबै कुरा मलाई असहज लाग्न थाल्यो। मैले दिदीसँग कुरा गर्न खोजेँ, तर के भन्नु, कसरी भन्नु भन्ने अन्यलमा थिएँ। अर्को दिन मैले दिदीलाई भने, दिदी, अर्जुन दाईसँग म अलिक असजिलो महसुस गर्छु। उहाँले शान्त स्वरमा भन्नुभयो, चिन्ता नगर, म बुझ्दैछु। म होसियार हुन्छु। त्यसपछिका केही दिनहरूमा मैले देखेँ, दिदीले अर्जुनलाई नयाँ कोठा खोजिदिनुभयो। सायद उहाँले पनि बुझेकी थिइन् कि कुनै कुराले मलाई असहज बनाइरहेको थियो। अब म फेरि खुला मनले बस्न थाले, पढ्न थाले। जीवनमा कहिलेकाहीँ त्यस्ता परिस्थितिहरू आउँछन् जुन हामीले कल्पना पनि गरेका हुँदैनौँ। तर जब हाम्रो वरिपरिका मान्छेहरू समझदार र सहयोगी हुन्छन्, तिनीहरूले हामीलाई सुरक्षित र आत्मविश्वासी महसुस गराउँछन्। आज म आफ्नै आत्मबलमा अघि बढिरहेकी छु। मेरो पढाइ, मेरो लक्ष्य र मेरो सम्मान, यी मेरा सबैभन्दा ठूलो साथी हुन्। त्यस दिनपछि म पूर्ण रूपमा पढाइमा केन्द्रित हुन थालेँ। सहरमा बसेको केही महिनामै मैले आफूलाई धेरै परिपक्व भएको महसुस गरेँ। मैले पार्ट टाइम ट्युसन पढाउन सुरु गरेँ, जसले मलाई आर्थिक रूपमा पनि स्वतन्त्र बनायो। दिदीको सहयोग, विश्वास अनि म आफैप्रतिको आत्मबल, यी सबैले मलाई अझै अघि बढ्न प्रेरित गरिरहेका थिए। एक साँझ म पढाउँदै थिएँ, मोबाइलमा सन्देश आयो अर्जुनको। धेरै दिनपछि उनको सन्देश देख्दा अचम्म लाग्यो। उनले लेखेका थिए, माफ गर्नु सीता, त्यो बेला मैले बुझेको थिइनँ। तिमी असहज महसुस गरिरहेकी थियौ भन्ने थाहा पाएपछि आफूलाई धेरै गिल्टी लागेको छ। आज पनि त्यो कुरा सम्झँदा लाज लाग्छ। मैले धेरै सोचेर छोटो जवाफ लेखेँ, जीवन अगाडि बढ्नु हो। तपाईँको समझदारीको लागि धन्यवाद। यो जवाफ लेखेपछि मेरो मन एकदम हलुका भयो। कहिलेकाहीँ क्षमा गर्नु नै सबैभन्दा ठूलो छुटकारा हो आफ्नो लागि। बिस्तारै समय बित्दै गयो। मैले कलेज पूरा गरेँ। त्यो सहरमा मेरो आफ्नै सानो कोठा भयो। मेरो ट्युसन सेन्टर पनि बढ्न थाल्यो। अब म आफ्नै पाइला आफ्नो बाटोमा चाल्न थालेकी थिएँ। एक दिन दिदीले फोन गर्नुभयो। खुसीको खबर सुनाउनुभयो, उहाँ आमा बन्न लाग्नुभएको रहेछ। उहाँको आवाज सुन्दा मन झन आनन्दित भयो। म तुरुन्तै केही दिनको लागि उहाँको घर गइदिएँ। अबको त्यो घरमा म पाहुना जस्तै पुगेकी थिएँ, तर मायाले भरिएको थियो। अर्जुन पनि अब पूर्ण रूपमा बदलिसकेका थिए। जागिरमा लागेका थिए, आफ्नो बाटो समातेका थिए। हामीबीच कुनै तिक्तता थिएन, तर दूरी भने स्वत कायम थियो। त्यो दूरीले हामीलाई सम्मान दिन सिकाएको थियो। एक साँझको कुरा हो, म दिदीसँग भान्सामा कुरा गरिरहेकी थिएँ। उहाँले एक्कासी मलाई हेरेर भनिन्, सीता, तिमी साँच्चीकै हाम्रो परिवारको गर्व हौ। जब म कमजोर थिएँ तिमीले आँट देखायौ। जब समस्या थियो तिमीले सम्मान बचायौ। तिमी हाम्री सानी बहिनी मात्र होइन, एउटा प्रेरणा हौ। म केही बोलिन, तर आँखा रसाए। त्यो क्षण मेरो जीवनको सबैभन्दा सशक्त क्षण बन्यो। म एक चुपचाप बलियो आवाज बनिसकेकी थिएँ, नारी स्वरूपको प्रतिनिधि। आज म जहाँ छु त्यो म आफैले बनाएको बाटो हो र त्यो बाटो अझै जारी छ, सपना साकार गर्ने यात्रामा। कहानी त्यहीँ सकिएको थिएन। जीवन एउटा स्थिर नदी होइन, कहिले बगे जस्तो लाग्छ, कहिले थमेको जस्तो। म पनि थिएँ त्यसैको बीचमा। दिदीको सन्तान जन्मिएपछि घरमा झन रमाइलो बढ्यो। सानो बाबु आयो, नयन।
उसको पहिलो हाँसो, पहिलो बोली अनि मलाई सीता मासी भनेर बोलाएको पहिलो पल, यी सब क्षणहरूले मेरो मन गहिरोसम्म छोए। मैले आफ्नो ट्युसन सेन्टर अझै विस्तार गर्न थाले। केही हदसम्म नाम कमाउन थालेकी थिएँ। कतिपय अभिभावकहरू आफ्ना छोरीहरूलाई मेरो जस्तै बन्न प्रेरणा दिन्थे। त्यो सुन्दा गर्व लाग्थ्यो, तर जिम्मेवारीको महसुस पनि हुन्थ्यो। यही बीचमा एउटा नयाँ पात्र मेरो जीवनमा प्रवेश गर्न थाल्यो। एकजना अभिभावकको भाइ, नाम थियो समीर। उहाँ आफ्नी बहिनीको बच्चाको ट्युसनको लागि नियमित आउनुहुन्थ्यो। सुरुमा सामान्य अभिवादन हुन्थ्यो, पछि पुस्तक, शिक्षण पद्धति अनि समाजका कुरा हुँदै गहिरा संवादमा रूपान्तरण हुन थाल्यो। समीर भिन्न थिए, शान्त सोच्ने खालका अनि नारीप्रतिको सम्मानले भरिएको बोली। उहाँलाई मेरो आत्मनिर्भरता मन पर्थ्यो। म पनि उहाँको संयमता र सोचप्रति आकर्षित हुन थालेकी थिएँ। तर म हतार गर्न चाहन्नथेँ। जीवनले पहिले पनि सिकाइसकेको थियो, भावनामा बग्नु छैन, बुझेर अघि बढ्नुपर्छ। एक दिन समीरले भने, तपाईँ जस्तो आत्मबल भएकी महिला बिरलै भेटिन्छ। तपाईँले जुन निर्णयहरू लिनुभयो ती सजिला थिएनन्, तर तपाईँको अनुहारमा जुन शान्ति देखिन्छ त्यो साहसको उपज हो। मैले मुस्कुराउँदै भने, जीवनले जब परीक्षा लिन्छ त्यति बेला नतिजा मात्र होइन, आफ्नो मूल्य पनि पत्ता लाग्छ। त्यस दिनपछि हाम्रो संवाद झन प्रगाढ हुन थाल्यो। तर त्यो कुनै हल्का प्रेमकथा जस्तो थिएन, यो परिपक्वता, समझदारी र विश्वासको सुरुवात थियो। दिदीलाई मैले सबै कुरा सुनाएँ। उहाँले शान्त स्वरमा भनिन्, तिमीले आजसम्म हरेक पाइलामा सोचेर हिँडी, अब पनि सोचेरै अघि बढ्नु। तर तिमी अब डराउने छैनौ। तिमी आफै एक जीवन रच्न सक्ने मान्छे हौ। समीरसँगको सम्बन्ध समयसँगै स्पष्ट हुँदै गयो। हामी दुवैजनाले निर्णय गर्यौं, पहिलो भेट आफ्ना परिवारलाई गराउने। त्यो दिन म अर्कै प्रकारको उत्साह र डर बोकेर समीरको परिवारसँग भेट्न गएँ। तर त्यो डर केही मिनेटमै हरायो, किनकि त्यो परिवारले पनि मलाई मेरो सोच, मेरो आत्मनिर्भरता र सङ्घर्षको सम्मानका साथ स्वीकार गर्यो। आज म पढाउने मात्रै होइन, महिलाहरूका लागि आत्मरक्षा र करियर सल्लाह दिने कार्यक्रम पनि चलाउँछु। समीर मेरो साथमा छन्, सहयोगी साथी र सहयात्री बनेर। दिदी, साननानी नयन अनि परिवार सबै सँगसँगै छन्। जीवन सजिलो थिएन, तर प्रत्येक मोडमा मैले आफूलाई गुमाइन। त्यही भएर आज म जुन ठाउँमा छु त्यो मेरो जित हो, आत्मसम्मान, समझदारी र प्रेमको जित। र यो यात्रा अझै बाँकी छ। समय बित्दै गयो। मेरो जीवन अब मात्र मेरो होइन, त्यो धेरै महिलाहरूको प्रेरणाको कथा बन्न थालिसकेको थियो। ट्युसन सेन्टर अब ज्ञानदीप केन्द्रको रूपमा स्थानीय समुदायमा परिचित भइसकेको थियो। बालबालिका मात्रै होइन, किशोरीहरू र गृहिणीहरू समेत आत्मनिर्भर बन्न सिक्न आउने गर्थे। एक दिन एउटा किशोरी, नाम थियो रचना, मेरोमा सिक्न आई। ऊ 16 वर्षकी थिए, आँखा अलिकति डरले भरिएका, बोली सुस्त र शर्माइरहेकी। तर पहिलो दिनमै मैले थाहा पाएँ, ऊभित्र केही भिन्न ऊर्जा छ, बस त्यो अझै बाहिर आउन बाँकी थियो। मैले उसलाई सामान्य ट्युसन होइन, आत्मविश्वास दिन सुरु गरेँ। उसले मलाई एक दिन भनेकी थिई, दिदी, म पनि तपाईँ जस्तै बन्न चाहन्छु, जो डराउँदिन, जो बोल्न सक्छ, जो निर्णय गर्न सक्छ। त्यो सुनिरहँदा मेरो आँखामा आँसु आएका थिए। मैले सोचे, कुनै दिन म पनि डराएकी थिएँ, चुप भएकी थिएँ। आज मेरो कथा नै अरूका लागि आवाज बनेको छ। त्यही बीच समीर र म अब विवाहको तयारीमा थियौँ। तर हाम्रो योजना परम्परागत ठूला भोज वा तडक बडकको थिएन। हामीले सादगीपूर्वक केही नजिकका परिवार र साथीहरूमाझ विवाह गर्ने निर्णय गर्यौं। त्यो विवाह समारोह शिक्षाको केन्द्रमै आयोजना गरियो, जहाँ म पढाउँछु, जहाँ महिलाहरूले आत्मबल सिक्छन् र जहाँबाट मेरो दोस्रो जीवन सुरु भएको थियो। समारोहको दिन दिदीले मेरो हात समातेर भनिन्, आज म तिमीलाई बेहुली बनेको देखिरहेकी छु। तर तिमी केवल कसैकी जीवनसाथी होइन, तिमी सयौं छोरीहरूको प्रेरणा हौ। समीरले मेरो हात समाउँदै भने, हामी दुई मिलेर अब थुप्रै सपनाहरू साकार गर्नेछौँ, केवल आफ्ना होइन, समाजका पनि। विवाहपछि हामीले एउटा नयाँ पहल सुरु गर्यौं, नयाँ बाटो नामको संस्थागत अभियान। यस अन्तर्गत गाउँ सहरका किशोरीहरूलाई आत्मरक्षा शिक्षा, डिजिटल सिप र कानुनी अधिकारबारे तालिम दिन थाल्यौं। रचना अहिले नयाँ बाटोको प्रशिक्षक बनेकी छे। कहिल्यै डराउने त्यो केटी आज अरूलाई बोल्न सिकाउँछे। ऊ भन्छे, सीता दिदीले मलाई मेरो आवाज फिर्ता दिनुभयो।
समयसँगै हाम्रो अभियानले सयौं नारीहरूलाई सशक्त बनायो। म र समीरले थुप्रै ठाउँमा बोल्न थाल्यौं, आफ्ना कथा सुनाउन थाल्यौं। हाम्रो कथा प्रेमको मात्र थिएन, त्यो आत्मबल, परिवर्तन र समाजप्रतिको जिम्मेवारीको कथा थियो। आज पनि म बिहान उठेर ट्युसन सेन्टर जान्छु, त्यही सानो कोठा जहाँबाट सब थालिएको थियो। कहिलेकाहीँ एक्लै बस्छु, सास फेर्छु र सम्झन्छु कहिल्यै चिच्याउन नसक्ने त्यो पुरानो दिनहरू। र आफैसँग भन्छु, अब तिमी मात्र बोल्न सक्दैनौ, तिमी अरूको आवाज पनि बनिसकेकी छौ। जीवन यही हो, डरबाट हिम्मतको यात्रासम्म, चुप्पीबाट परिवर्तनको अभियानसम्म। र यो कथा अझै पनि बाँकी छ, किनकि प्रेरणा कहिल्यै सकिन्न। केही वर्षपछि जब मैले फर्केर आफ्नो जीवनको बाटो हेर्छु, लाग्छ कति मोड थिए, कति घुम्तीहरू, कति आँसु र कति आँट। तर ती सबैले एउटा कुरा सिकाए, एक्ली भएर पनि जीवन जित्न सकिन्छ, जबसम्म आत्मसम्मान बचाइन्छ। नयाँ बाटो अब देशका विभिन्न भागमा फैलिएको छ। सयौं महिलाहरू, किशोरीहरू, विधवाहरू र दुःख भोगेका छोरीहरूले नयाँ जीवन पाएका छन्। रचना जस्तै धेरै अब प्रशिक्षक बनेका छन्। म आजकल बढी सुन्छु, कम बोल्छु, किनभने अब मेरो आवाज अरूको मुखबाट आइरहेको छ। समीर र मेरो जीवन सादा छ तर पूर्ण। हामी प्राय साँझ एउटै झ्यालबाट हेर्छौं, सहरको भिड, कतै दौडिरहेका मान्छे, कतै बाटो खोज्दै गरेका। म त्यस झ्यालबाट एकछिन हेरिरहन्छु र भन्छु, जीवनमा सबभन्दा ठूलो जित भनेको आफैलाई नहराउनु हो। अब कथा सकिन्छ यहाँ, तर जीवन त्यो त हरेक दिनको एउटा नयाँ पानाको नाम हो, जहाँ म मात्र पात्र छैन, हजारौं नारीहरू अब लेखक बन्न थालेका छन्।